ल हेलो गाइज, गुड मर्निङ। आज के बार हो? शनिबार होइन?
शनिबार त welcome गर्नु परेन, त्यसलाई काट्नु काट्दै काट्दै त्यसलाई खाइ।
हेलो गाइज, welcome है त मेरो युट्युब च्यानलमा। हामी चाहिँ डेली जाने बाटो आज देखाउँदैछौँ है त तपाईँहरूलाई। कस्तो लाग्यो? हामी सधैँ यही बाटो जान्छौँ नि होइन त? यसो पछिको लागि सम्झना हुन्छ नि त है, यो बाटो हिँड्दै थियौँ भनेर। दिनेशसँग हिँडेको यादहरू पल। दिनेश सरसँग काममा आउँदाखेरि यो बाटो आउँथे जान्थे। अघि बिहानसम्म पानी परेन नि होइन दिनेश? म त आज काममा आउनु पर्दैन होला, पानी परेको परे गर्छ जस्तो लागेको थियो। 9 बज्ने बेला त पानी रोकियो त। म पनि छाता किन्नुपर्ने छ एउटा। कतिवटा? एउटा दिउँ न, दुईवटा? ए
दुईटा थियो, एउटा हराइसक्यो।
एउटा हरायो अरे दिनेशको छाता। मेरो हात सुन्नेको अझै निको भएको छ नि। यता रेस्टुरेन्ट मान्छे एउटा पुरानो छाता कसको हो नि,
दिनभरि पानी आउनु
आउँदैन होला, यस्तो उग्रेको छ नि।
सबै कुरा त प्याक हुन्छ त।
अल्छी पो लाग्छ दिनभरि पानी पऱ्यो भने त, निन्द्रा लागेर। बरु मान्छे आइरह्यो भने के। आज त डरै सुतेँ यार, 9 बजी मात्र उठेको। 9 बजी उठेर त्यही पनि मोबाइल चलाउँदै बसेँ। तिमीले गरे रहेछौ त नि कमेन्ट, के पो कमेन्ट गरिरहेको साथीहरूलाई सब्सक्राइब गर्न लागि।
मेरो गऱ्यौ
गरेको त नि तिम्रो त्यहाँ रिल्समा नै कमेन्ट हानिदिइरहेको छ
दुईको मात्र हाल्नु
बौद्धको होइन, ब्युटिफुल बौद्ध भनेर कमेन्ट गरिदिइरहेको छु मैले।
भित्र
आज त के म्याच चल्दैछ, के देखाइराख्नु? हाम्रो म्याच होइन क्या, हाम्रो म्याच हेर न गएर। खराइ दाजु पर्लक्कै लडिरहे। कुन मन्दिरमा जान्छु यात्री, मायाले तिमीलाई काली बनाउला, मन परेमा तिम्रो बहिनीलाई साली बनाउला, माया काली बनाउला। कस्तो छ त हौ दिनेशको आजको यात्रा, कस्तो रहनेछ? दिनेश त के बोल्दैन भन्दै थियो यार, के अरे भ्लग हेर्नेहरूले। बोल्न लगाउ न तिम्रो साथीलाई नि भनिरह। दिनेशको साथीहरू यहाँ
यो के अरे आकाश त यो होइन, आकाश दाइको साथी बोकाहरू।
बोगा होइन, यो खसी हो। बोगाहरू त गनाएर खान सकिँदैन। के खान्छौ तिमी? बोगाको मासु खाएछौ? गनाएछन्? गनाउँदैन मासु भनेपछि कहाँ गनाउँछ त? मायाले तिमीलाई काली बनाउला।
यो रेस्टुरेन्ट चाहिँ खतरा लागेको छ नि। याङ तारु, याङ तारु, याङ तारुबाट काठमाडौँ। नेपाल दूरसञ्चार प्राधिकरणको निर्माण स्थल बन्दै। दिनेशले डोरी उठाएको काम लाग्यो। मायाले तिमीलाई काली भनुला। आज त लास्ट गर्ने अरे। शुभ यात्रा, शुभ यात्रा चाहिँ छ, शुभ बिहा कहिले आउँछ हाम्रो? म नि एउटा साइकल किन्नु पर्ने, काम आउँदा साह्रै ढिलो आए।
यस्तो वाला किनभने पछाडि दुईजना बस्न पनि मिलिहाल्छ।
त्यो बुढो साइकल होला। छ्या छ्या छ्या,
म पछाडि बस्छु, तिमी चलाउनु।
लु भयो,
चलाउन आउँछ कि नै? नत्र म चलाउँछु।
सक्दिनँ होला त्यत्रो तिमीलाई हाँक्न, त्यो बुढो साइकल कुदाउन।
म आइहाल्छु।
ल लिएर आऊ त्यो साइकल।
किन पहिला
ए पर्दैन, एकछिन ट्राई गर्नलाई सक्छु कि सक्दैन थाहा हुनु परेन। जिन नै दूंगा।
गाउँमा हुँदा 50 केजी सामान राखेर त्यो हो।
50 केजी मात्र। छ्या,
50भन्दा माथि
हामी झन् धान कुटाउन जाँदाखेरि कति पछाडि अगाडि दुई दुईवटा बोरा,
त्यो त हातले घोटेर
दुई दुईवटा बोरा राखेर कुदाउँछु,
हातले ठेलेर लगिदिन्छ, चलाएर।
चलाएर अनि कति लग्यो लग्यो केजी त 50 केजी त के हो, कम्तीमा 70-80 केजी त लानु यार, यत्रो ज्यान भएको मान्छे डर। तिमी त आर्मीमा भिड्नु पर्ने यार खासमा, किन नगएको आर्मीमा, किन नगएको?
लागेर
ज्यान स्यान चट्ट मिलेको यहाँ बढी सढी हुन्थ्यो। आर्मी पुलिस सशस्त्र जे भयो भने तिमीलाई ठिक्क हुन्थ्यो क्या। तर केही छैन, आफ्नो इच्छा हो होइन, आफूलाई के गर्न मन।
त्यति त बुझ पनि
ए बुझेर त भनेको त नि, नबुझिकन कहाँ भन्छु त हौ म हिलै हिलो रहेछु। हेर त दिनेश एक्लै एक्लै उताबाट आयो, भन्दैन नि यताको बाटो हिलो भनेर।
यताबाट आउनु
यस्तो यता घाम रे पाथिभरा कप्पन, हामी कप्पन आइपुग्यौँ है। कप्पनको पुल। आजभोलि खोला अलिक सफा, सब सफा गरे है खोला, गनाउन छोडिरह, नत्र त यहाँ आउनु हुँदैन, ठस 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 गनाएर। मायाले तिमीलाई काली भनुला। कालै कुकुरहरू मात्र देख्छु त जता नि। मायाले तिमीलाई काली भनुला। के गर्छ यो कुकुरले? कुर्ता सुराउन किन्छु। मलाई त चिसो लागेर आज टाउको दुख्यो नि, घाँटी दुखेर। हिजो त कस्तो भइरहेको थियो नि, त्यही माथि निन्द्रा नपुगेर एकतिर घाँटी दुखेर ज्वरो आला जस्तो भएर।
यो घरमा जहिले कुकुर भुक्छ क्या, यहाँ आइपुग्ने बेला आज छैन,
त्यही त मेरो घर
भुक्दैन त आज। यहाँ आइपुग्ने गर्दै भुक्थ्यो यार। मायाले तिमीलाई काली भोला। दिनेश त दसैँसम्म मात्रै काम गर्ने होइन,
होइन।
हामी चाहिँ के गर्नु हो अब,
यो वर्ष चाहिँ
यहीँ मात्र काम गरेर भएन। बिहान उठ्ने अल्छी लाग्छ, ल्याङ्ग्वेज पढौँ भने नि गाह्रो छ हौ हामीलाई त। याङ्गो गाडी कति पर्सेन्ट छुट हो? 20-25%, 40% छुट अरे क्या यसमा। याङ्गोमा चढ्यो भने त्यति धेरै सस्तो। इनड्राइभ त के हो र, इनड्राइभको नि बाउको सस्तो आइसक्यो। सुरु सुरुमा त होला नि होइन,
पछि पछि
चल्दै गएपछि त यत्रको हुन्छ। पानी कम्पनी
सुरु सुरुमा त के हो ए यो त सस्तो रहेछ, यसैमा जाउँ सोच्छ, अनि मान्छे चढ्दै चढ्दै जान्छ, पछि धेरै ऊ हुन्छ, त्यसपछि भस्ते
त्यही त बिजनेसका स्टाइल है,
आइडिया टेक्नोलोजी
टेक्नोलोजी टेक्नोलोजी। तिमीलाई कति भनौँला। पर केराको बोट झुन्डिरहेको छ। म त यहाँ त केही बिक्री हुँदैन जस्तो लाग्छ, मान्छे नै देख्दैन यो सब्जी पसलमा।
मान्छे उता किनेर लगेदेखि बिक्री भएन,
फेरि अब छैन मान्छे, बाटोमा नि कोही हिँड्दैन।
लुगा किनेर लग्यो त्यो एक धुँदाखेरि 15-20
केरा राम्रो राम्रो छ त, मिठो छ कि यो केरा त,
देख्नमा त दामी छ
सबै विषादी हालेको होइन।
है, के हाल्छ
यहाँ हुँदै किनेर खाएको अस्ति तितो तितो भयो क्या, मजाले नपाकेको, बोक्रा मात्र पहेँलो भएको रहेछ।
त्यो चाहिँ हुन्छ। बाहिर बोक्रा मात्र पाकेको दामी देखिन्छ, भित्र पाकेको
बाहिर हेर्दा चाहिँ खाउ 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 अहिले नै खाइहालौँ जस्तो, अरूलाई पनि नदिउ जस्तो खालको हुन्छ, एक्लै खाउला जस्तो पुरा टर टर तितो तितो खाँदा त कोही त चाम्रो न चाम्रो नपाकेकै हुन्छ। आशिका दिदीलाई बोलाइदिन्छु पक्क तँलाई बाटो बाटोमा मुछेस्। आशिका दिदीलाई आएर डर थर। यो मुत्ने ठाउँ हो, यो मुत्ने ठाउँ हो, यहाँ मुत्ने ठाउँ हो। आज जहिले एउटा बाजे काम गरिरहेको छ। म्याजिक मार्केट आज बन्द भएको रहेछ त, बिहानै खोलिरहन्थ्यो। धन्यवाद धन्यवाद धन्यवाद। जाउँ। कति साह्रो ओभरटेक हानेको सुकेधाराको सब्जी पसल आयौँ हामी। दिनेश दादा अगाडि अगाडि। यहाँनिर फलफुल सस्तो पाउँछ अरे यो पसलमा। यताको बाटो जानु राम्रो रहेछ। तिमीलाई फलफुल कहाँ सस्तो पाउँछ थाहा छ यहाँ? यो कुनामा छैन सानो हो, त्यहाँ तिनीहरू सस्तो सस्तो, अरू ठाउँ 200मा पाउने, यहाँनिर 120-50मै पाउँछ। पानीपुरी दहीपुरी खानुपर्छ, पेट मुडी मुडी।
आज खासै बोल्ने मुड छैन क्या हो दिनेशलाई, त्यति बोला होइन। मलाई नि खासै बोल्ने मुड चाहिँ छैन। यो ट्राभल विथ ड्रिम्स सप्तरी, सप्तरीको पप्तरी। पूर्व जाने गाडीहरू राम्रै हुँदैन कि, खालि स्ट्यान्डर्ड खासै हुँदैन कि, महँगो महँगो हुन्छ। के नभएको ठाउँ पनि
दाङ जानेवाला चाहिँ हुन्छ।
अलिअलि एसीवाला भएकोहरू पनि 2500 भन्छ।
फौजी छ।
फौजी भयो, हामी पुग्नुभन्दा अलिकति अगाडि पुग्यो यार। कार्की प्यालेस दिनदिनै बिहे हुन्थ्यो यार अस्ति वैशाखमा। अहिले जेठ होइन है, जेठ होइन अहिले,
जेठ 17 गते।
ए वैशाख भएर दिनदिनै बिहे भइरहने। ट्याटारा टुटु ट्याटारा टुटु।
कार्की प्लेसले अलि
यता छ, यताबाट छिर्नुपर्छ भित्र। है है गेस्ट
पिज्जा खाएको
कार्की दाईको खाजा पसल। कार्की दाईकोमा खाजा खान आउनु पर्ने यार, हिजो त बन्द थियो, सटर लाउँदै थियो के हो बिग्रियो फेरि हिजोको जस्तो।
मजै बिग्रियो।
को होला पोखरा पिज्जा हाउस आइपुग्यौँ हामी चाहिँ। ठ्याक्क यहाँबाट भित्र छिने, आज सटर बन्द छ त।